सरस्वती देव्यै नमः। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थ हंसवाहिनी। नमस्कार तमाम फेसबुकमा जोडिनुभएका मेरा आफन्त, मेरा मान्यजन सबैलाई आज यो विशेष पर्व वसन्त पञ्चमीको महापर्वको उपलक्ष्यमा र माता सरस्वती पूजाको अवसरमा सबैलाई म नमन गर्न चाहन्छु। विशेष गरेर आज सरस्वती पूजा तमाम सनातन धर्म अवलम्बीहरू र विद्यामा आस्था राख्ने महानुभावहरूले आजको दिनमा सरस्वती माताको पूजन गर्ने चलन रहेको छ। सबैले पूजा गर्नुहुन्छ। सरस्वतीका प्रार्थना र स्तुतिहरूमा उनको दिव्य रूपको वर्णन, हातमा लिएका उपकरणहरूको नाम तथा उनको वाहनको उल्लेख गरिएको छ। उनको स्तुतिगानमा गाइएका पद्यहरूले सेतो हाँसलाई आफ्नो सवारी साधन बनाएर दिव्य ज्ञानले अभिसिञ्चित मानिस राजहंस जस्तै दुधको दुध पानीको पानी छुट्याउन सक्ने विवेकी बन्न सक्छ भन्ने सङ्केत गरेको छ। भने उनको सेतो कपडाले सौम्य विचारको जागरण र वैज्ञानिक दृष्टिले सूर्यबाट आउने परावैजनिक किरणबाट सुरक्षा गर्न जानकारी दिएको छ। उनले लगाउने मालाले ध्यान र एकाग्रताको सङ्केत गरेको छ भने हातमा लिने कमलको फुलले संसार रचनाको आदिम समयलाई सङ्केत गरेको छ। विद्यार्थीले पढ्नुभन्दा अघि, सङ्गीत साधकले वाद्यवादन बजाउनु अघि र शिल्पकारहरूले कला कौशल निर्माण गर्नुभन्दा पहिले सरस्वतीको प्रार्थना र वन्दना गर्दछ। अझ कतिपय पूर्वीय काव्यशास्त्रीहरूले त आफ्ना रचना निर्बाध रूपमा सम्पन्न होस् भनेर सरस्वती माताप्रति श्रद्धा भक्तिपूर्वक निकै मिठो नम्र शुभ्र गीत, कविता अनि स्तुतिहरूको रूपमा प्रस्तुत गरेका हुन्छन्। वास्तवमा इहलोकलाई उपभोग गर्न सक्ने र परलोकलाई उज्जवल बनाउने पुरुषार्थ सरस्वतीकै असीम कृपा हो भनिएको छ। त्यसकारणले गर्दाखेरि शौर्य वा पराक्रम आर्जन गर्न नभई सम्भव छैन। परा अपरा विद्यामा सरस्वतीको दृष्टि अनिवार्य पर्नै पर्छ, गर्नै पर्छ। सेवाको भाव जगाउन परोपकाराय पुण्याय पापाय परपीडनमको शारदा वाणीलाई अनुसरण गर्नुपर्ने हुँदा सरस्वती भन्दा महान कोही पनि छैन। बिहान उठ्ने बित्तिकै विद्या आर्जन गर्ने व्यक्तिले, विद्यार्थीले जुरुक्क उठेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूलेस्तो ब्रह्मा प्रभाते करदर्शनम, अर्थात् हातको अघिल्लो भागमा लक्ष्मी, मध्य भागमा सरस्वती र मूल भागमा ब्रह्माको निवास छ। अत यही कर्मवादी हातलाई ब्रह्माको सृजनाशीलता, लक्ष्मीको सम्पन्नतालाई जोड्ने र गतिशील संसारलाई मोड्न मध्य भागमा सरस्वतीलाई राखेर सम्मान गर्ने परम्परा रहिआएको छ।